नमस्कार साथीहरू, यो मेरो पहिलो कथा हो। मेरो नाम आकाश हो र म नेपालको एउटा सानो सहरमा बस्छु। म सरकारी क्षेत्रमा काम गर्छु र मेरो घरमा मेरी श्रीमती र एउटा बच्चा छन्। मेरी श्रीमतीको नाम अरुणा हो र हाम्रो बीचको सम्बन्ध पनि राम्रो छ। अरुणालाई गर्भावस्थापछि सेक्समा रुचि धेरै कम भएको छ र म धेरै उत्तेजित गर्दा उनी चिर्छिन्। यसैले म पनि आजकाल उनीसँग थोरै दूरी बनाएर बस्छु ताकि घरमा अनावश्यक राम्रो वातावरण नबिग्रियोस्। हाम्रो छेउमा अर्को परिवार बस्थे। पतिको नाम श्री प्रभाकर थियो र पत्नीको नाम कोमल थियो र दुई बच्चाहरू थिए जो स्कुल जान्थे। मेरो अफिसमा धेरै काम हुँदैन थियो, त्यसैले म प्राय जल्दी काम समातेर घर फर्किन्थे। मेरो छेउकी कोमल भाउजू धेरै मजाकिया थिइन् र हाम्रो साथमा मजाक गर्थिन्। म पनि उनको मजाकबाट खुब मजा लिन्थे। यसरी गर्दै गर्दै हामी एक अर्कासँग धेरै घुलमिल भएका थियौं। हाम्रो घर र छाना पनि एक अर्कासँग जोडिएका थिए, त्यसैले प्राय साँझको बेला चिया पिउँदै हामी सबै बसेर मजाक गर्थ्यौं। कोमल भाउजू कहिलेकाहीँ राम्रो मुडमा सेक्सी सेक्सी मजाक गर्थिन् जब म एक्लै हुन्थे। तर अहिलेसम्म हाम्रो बीच केही शारीरिक सम्बन्ध भएको थिएन। मेरी श्रीमती अरुणाले पनि कुनै शङ्का गर्दिन थिइन् कि हाम्रो बीच केही हुन सक्छ, किनभने कोमल भाउजू मभन्दा 10 वर्ष जेठी थिइन्। एउटा दिनको कुरा हो, लगभग 11 बजेको बेला थियो। म अफिसबाट चाँडै आइसकेको थिएँ र त्यति बेला अलिकति वर्षा सुरु भएको थियो। त्यसैले म छानामा सुक्न राखेका लुगा लिन गएको थिएँ। त्यहाँ पुगेर देख्दा कोमल भाउजू पनि लुगा लिन दौडेर आइसकेकी थिइन्। तर उनलाई देखेर मेरो त हावा नै गुम भयो, किनभने उनी आधा नुहाएको अवस्थामा दौडेर आएकी थिइन् र केवल रातो रङको पेटीकोटमा थिइन्। मलाई यसरी हेरेर उनले देखिन् र हाँस्दै भनिन्, के भयो आकाश बाबु, कहिले कुनै अर्को महिला देखेका छैनौ? यस्तो के हेरिरहेका हौ? म के भन्थे? उनी धेरै सुन्दर पनि थिइन्। मैले भने, भाउजू मैले तपाईलाई कहिले यसरी देखेको छैन। के गरौँ, तपाई यति सुन्दर हसिना हुनुहुन्छ कि आँखा बन्द गर्न पनि गाह्रो भइरहेको छ। त्यति बेला वर्षा सुरु भइसकेको थियो, त्यसैले वर्षाको पानीले भाउजूको शरीर अझै चिप्लिएर उनको बदन एकदमै स्पष्ट देखिन्थ्यो। मलाई यति आनन्द आइरहेको थियो उनलाई हेर्दा कि म बस उनलाई नै हेरिरहेको थिएँ। भाउजूलाई पनि मजा आइरहेको थियो, त्यसैले उनी हाँसिरहेकी थिइन् र मलाई अझै मजा दिइरहेकी थिइन्। फेरि सबै लुगा लिएर उनी भित्र गइन् र म हेरिरहेको थिएँ। फेरि म पनि चुपचाप आफ्नो घर आएँ र बस उनीको बारेमा सोचिरहेको थिएँ। लगभग आधा घण्टापछि कोमल भाउजूको फोन आयो मेरी श्रीमतीलाई। फेरि मेरी श्रीमतीले मलाई भनिन् कि भाउजूले बोलाउनु भएको छ र उनलाई केही काम थियो, त्यसैले म जान्छु। म त आज भाउजूसँग भेट्नको लागि मर्न खोजिरहेको थिएँ, त्यसैले तुरुन्त उनको घरतिर लागे। म बस एउटा सर्ट र सर्टमा थिएँ, तर त्यो बेला मलाई अरू केही सुझेन र म यसरी नै उनको घर लागे। उनको घर पुगेपछि भाउजू नुहाइसकेकी थिइन्, तर उनको शरीर भिजेको थियो। उनले राम्रो सुन्दर साडी लगाएकी थिइन् र धेरै सुन्दर देखिन्थिन्। मैले भने, भाउजू आज आफ्नो देवरको जान लिने हो कि यस्तो कातिल हावभाव देखाएर? त्यसपछि उनी हाँस्न थालिन्। मैले सोधे, किन बोलाउनु भयो? उनले भनिन्, यसरी नै बोलाउनु भयो। म सोचमा पर्छु कि के भयो, भाउजू आज किन यति धेरै मजाकिया मुडमा थिइन्? फेरि फेरि सोधेपछि उनले भनिन्, भाउजू केही छैन, तपाईलाई केही खुवाउनु थियो। मैले सोधे, के खुवाउनुहुन्छ भाउजू? उनले भनिन्, केही मिठाई बनाएकी छु, लिएर जानुहोस्। त्यो बेला उनको पति अफिसमा थिए र दुवै बच्चाहरू स्कुलमा थिए। मेरो घरमा मेरी श्रीमती पनि घरका काममा व्यस्त थिइन्, त्यसैले हामी दुवैलाई केही गर्न कसैले रोक्ने थिएन। यस्ता विचार मेरो दिमागमा घुम्न थाले। म भाउजूको नजिक गएँ र उनलाई भने, भाउजू तपाईले साँच्चै भन्नुहोस्, किन मलाई बोलाउनु भयो? त्यसपछि उनी फेरि हाँसिन् र केही बोलिनन्। मलाई त्यो दिन अजीब लागिरहेको थियो। एक त तेज वर्षा सुरु भएको थियो, माथि भाउजूको यस्तो मुस्कुराउँदा मलाई लाग्यो कि यदि आज केही गरेन भने फेरि कहिल्यै गर्न पाउने छैन। त्यसैले म भाउजूको पछाडि उभिएर उनको गालामा चुम्बन गरे। भाउजू चकित भइन् र फर्केर रिसले आँखा देखाउन थालिन्। मलाई लाग्यो उनी केही बोल्ने छिन्, तर त्यो दिन भाउजूको पनि सायद मन धेरै थियो। दुवैको प्यास पूरा हुने थियो।
उनले पहिले त रिसले हेरिन्, फेरि एकदमै हाँस्दै भनिन्, भाउजू यो के गरिरहेका हौ आकाश? मैले उनको कम्मर समाते र फेरि अर्को चुम्बन अर्को गालामा दिएर भने, भाउजू म तपाईलाई माया गर्छु। यति सुन्ना साथ उनको आँखामा चमक आयो र उनले आँखा बन्द गरिन् र लामो सास फेरिन्। बाहिर धेरै जोरले वर्षा हुँदै थियो र भित्र म भाउजूको मुखमा चुम्बनको वर्षा गरिरहेको थिएँ। भाउजू एकदमै आँखा बन्द गरेर उफ उफ गर्दै थिइन् र म रोकिन। लगभग 5 मिनेटपछि मैले उनको ओठलाई आफ्नो ओठमा राखिदिएँ। उनको ओठ यति तातो थियो कि लाग्यो म जल्नेछु। केही क्षणमा उनी पूर्ण रूपमा पग्लिएकी थिइन् र म पागल भइसकेको थिएँ। उनले मलाई आफ्नो शरीरमा चढाइन् र दौडेर आफ्नो बेडरुममा गइन्। म त्यो बेला सोच्न सकिरहेको थिइनँ कि के गरौँ, उनको बेडरुममा जाउँ कि आफ्नो घर फर्केर जाउँ। यस्तो लाग्यो कि भाउजू रिसाउनु भएन र कहीँ उत्पीडनको आरोप नलगाइदिन्। यस्तो सोचेर आफ्नो घर फर्किने बारेमा सोचिरहेको थिएँ कि भाउजू चाँडो आइन् र मलाई अँगालो हालेर फेरि बिस्तारै कानमा म पनि तिमीलाई माया गर्छु भनिदिइन्। मलाई कोमल भाउजू मिलिसकेकी थिइन् र मलाई त्यो बेला केही अरू बस कोमल भाउजू बाहेक केही सही गलत सुझिरहेको थिएन। मैले केही नसोचेर उनलाई आफ्नो गोडीमा उठाएँ र उनको बेडरुममा लिएर गएँ। भाउजू मलाई नै हेरिरहेकी थिइन् र मुस्कुराउँदै जाँदै थिइन्। मैले उनलाई उनको नै गद्देदार ओछ्यानमा लट्याएँ र उनको माथि सुतेर उनको दुवै स्तनलाई समातेर बिस्तारै मसल्न थाले। आफ्नो हातले साडीको माथिबाट नै स्तनलाई दबाउँदै गरे र भाउजूलाई चुम्बन गर्दै भने, म भाउजू तपाई धेरै सुन्दर हुनुहुन्छ भन्दै भाउजूको ओठलाई अझै बलियोसँग चुस्न थाले। भाउजूले मेरो कपालमा हात फेर्दै भनिन्, भाउजू अरुणालाई थाहा भयो भने। मैले भने, तपाई उनको चिन्ता छोड्नुहोस्। उनी आजकल सेक्समा रुचि दिँदैनन् र बाँकी सबै संसारभरिका चीजमा धेरै रुचि लिन्छिन्। म केही गरे पनि उनी मबाट टाढा भाग्छिन्। उनलाई थाहा हुने छैन र उनी टिभीमा यति व्यस्त हुन्छिन् कि उनलाई संसारको खबर नै हुँदैन। तपाई आफ्नो पतिलाई के भन्नुहुन्छ? त्यसपछि उनी हाँस्दै भनिन्, अरे त्यो प्रभाकर मलाई केही भन्न सक्दैन। उनी मसँग उच्च स्वरमा बोल्न सक्दैनन्। उनलाई थाहा भयो भने पनि उनी केही गर्न सक्दैनन्। मैले भने, यस्तो के गरिदिनु भयो कि उनी तपाईबाट यति डराउँछन्? त्यसपछि भाउजूले भनिन्, त्यो पछि भन्छु। अहिले तपाई आफ्नो काम गर्नुहोस्। कोमल भाउजू एकदमै मलाई चुम्बन गर्न थालिन् र मेरो पिठ्यौमा जोर जोरले हात चलाउन थालिन्। मैले तुरुन्त उठेर उनको ब्लाउज र ब्रा निकालेर फ्याँकिदिएँ। भाउजूले केही पनि भनिनन् र आफैले पनि चाँडै ब्रा निकालिदिइन्। ब्रा निकाल्न साथ भाउजूको सुन्दर सेतो दुध मेरो आँखाको अगाडि थियो। हुन त भाउजू मभन्दा ठुली थिइन् र उनको दुवै दुध अलिकति झुलेका थिए, तर पनि धेरै सुन्दर थिए र मैले उनलाई आफ्नो ओठले जोर जोरले चुस्न थाले। भाउजूले पनि लामो लामो सिस्कारी लिँदै मलाई अझै उत्तेजित गरिरहेकी थिइन्। धेरै समयसम्म मैले उनको दुध चुसिरहेको थिएँ र भाउजूले पनि मजाले मलाई आफ्नो दुध पिलाइरहेकी थिइन्। फेरि भाउजू अचानक मलाई पल्टाइन् र मेरो माथि आइन्। उनले चाँडै मेरो सर्ट र प्यान्ट निकालिन् र एकै झट्कामा मेरो चड्डी पनि निकालेर फ्याँकिदिइन्। भाउजूले केही नबोलेकी भोकी सिंहनी जस्तै मेरो लाडो मुखमा लिइन् र जोर जोरले चुस्न थालिन्। मैले केही बुझ्नु अघि नै यो सबै भइसकेको थियो। कोमल भाउजूले एकदमै यस्तो गर्नु मेरो लागि पनि एकदमै आश्चर्यजनक थियो। भाउजूले पुरै जोसमा मेरो लाडो निकालेर थुक लगाएर जोर जोरले चुसिरहेकी थिइन्। मलाई लाग्यो कुनै पनि बेला मेरो फुसी निस्कन सक्छ। भाउजूले मलाई केही नभनेकी कामुक नारी जस्तै चुस्न जारी राखिन्। भाउजूको यो अदा मलाई धेरै मन परिरहेको थियो, तर कहिले सपनामा यस्तो हुने सोचेको थिइनँ। उनले भनिन्, यसरी नै बोलाउनु भयो। म सोचमा पर्छु कि के भयो, भाउजू आज किन यति धेरै मजाकिया मुडमा थिइन्। फेरि फेरि सोधेपछि उनले भनिन्, भाउजू केही छैन, तपाईलाई केही खुवाउनु थियो। मैले सोधे, के खुवाउनुहुन्छ भाउजू? उनले भनिन्, केही मिठाई बनाएकी छु, लिएर जानुहोस्। त्यो बेला उनको पति अफिसमा थिए र दुवै बच्चाहरू स्कुलमा थिए। मेरो घरमा मेरी श्रीमती पनि घरका काममा व्यस्त थिइन्, त्यसैले हामी दुवैलाई केही गर्न कसैले रोक्ने थिएन।
यस्ता विचार मेरो दिमागमा घुम्न थाले। म भाउजूको नजिक गएँ र उनलाई भने, भाउजू तपाईले साँच्चै भन्नुहोस्, किन मलाई बोलाउनु भयो? त्यसपछि उनी फेरि हाँसिन् र केही बोलिनन्। मलाई त्यो दिन अजीब लागिरहेको थियो। एक त तेज वर्षा सुरु भएको थियो, माथि भाउजूको यस्तो मुस्कुराउँदा मलाई लाग्यो कि यदि आज केही गरेन भने फेरि कहिल्यै गर्न पाउने छैन। त्यसैले म भाउजूको पछाडि उभिएर उनको गालामा चुम्बन गरे। भाउजू चकित भइन् र फर्केर रिसले आँखा देखाउन थालिन्। मलाई लाग्यो उनी केही बोल्ने छिन्। तर त्यो दिन भाउजूको पनि सायद मन धेरै थियो। दुवैको प्यास पूरा हुने थियो। उनले पहिले त रिसले हेरिन्, फेरि एकदमै हाँस्दै भनिन्, भाउजू यो के गरिरहेका हौ आकाश? मैले उनको कम्मर समाते र फेरि अर्को चुम्बन अर्को गालामा दिएर भने, भाउजू म तपाईलाई माया गर्छु। यति सुन्नासाथ उनको आँखामा चमक आयो र उनले आँखा बन्द गरिन् र लामो सास फेरिन्। म पनि मदहोस थिएँ र भाउजू पनि मदहोस भइसकेकी थिइन्। अब बस कसैले पनि हाम्रो बीचमा थिएन। मैले उनलाई गलेमा हाले र धेरै चुम्बन उनको मुखको चारैतिर वर्षाए। बाहिर धेरै जोरले वर्षा हुँदै थियो र भित्र म भाउजूको मुखमा चुम्बनको वर्षा गरिरहेको थिएँ। भाउजू एकदमै आँखा बन्द गरेर उफ उफ गर्दै थिइन् र म रोकिन। लगभग 5 मिनेटपछि मैले उनको ओठलाई आफ्नो ओठमा राखिदिएँ। उनको ओठ यति तातो थियो कि लाग्यो म जल्नेछु। केही क्षणमा उनी पूर्ण रूपमा पग्लिएकी थिइन् र म पागल भइसकेको थिएँ। उनले मलाई आफ्नो शरीरमा चढाइन् र दौडेर आफ्नो बेडरुममा गइन्। म त्यो बेला सोच्न सकिरहेको थिइनँ कि के गरौँ, उनको बेडरुममा जाउँ कि आफ्नो घर फर्केर जाउँ। यस्तो लाग्यो कि भाउजू रिसाउनु भएन र कहीँ उत्पीडनको आरोप नलगाइदिन्। यस्तो सोचेर आफ्नो घर फर्किने बारेमा सोचिरहेको थिएँ कि भाउजू चाँडो आइन् र मलाई अँगालो हालेर फेरि बिस्तारै कानमा म पनि तिमीलाई माया गर्छु भनिदिइन्। मलाई कोमल भाउजू मिलिसकेकी थिइन् र मलाई त्यो बेला केही अरू बस कोमल भाउजू बाहेक केही सही गलत सुझिरहेको थिएन। मैले केही नसोचेर उनलाई आफ्नो गोडीमा उठाएँ र उनको बेडरुममा लिएर गएँ। भाउजू मलाई नै हेरिरहेकी थिइन् र मुस्कुराउँदै जाँदै थिइन्। मैले उनलाई उनको नै गद्दाको ओछ्यानमा लट्याएँ र उनको माथि सुतेर उनको दुवै स्तनलाई समातेर बिस्तारै मसल्न थाले। आफ्नो हातले साडीको माथिबाट नै स्तनलाई दबाउँदै गरे र भाउजूलाई चुम्बन गर्दै भने, म भाउजू तपाई धेरै सुन्दर हुनुहुन्छ भन्दै भाउजूको ओठलाई अझै बलियोसँग चुस्न थाले। भाउजूले मेरो कपालमा हात फेर्दै भनिन्, भाउजू अरुणालाई थाहा भयो भने। मैले भने, तपाई उनको चिन्ता छोड्नुहोस्। उनी आजकल सेक्समा रुचि दिँदैनन् र बाँकी सबै संसारभरिका चीजमा धेरै रुचि लिन्छिन्। म केही गरे पनि उनी मबाट टाढा भाग्छिन्। उनलाई थाहा हुने छैन। त्यसपछि उनी हाँस्दै भनिन्, अरे त्यो प्रभाकर मलाई केही भन्न सक्दैन। उनी मसँग उच्च स्वरमा बोल्न सक्दैनन्। उनलाई थाहा भयो भने पनि उनी केही गर्न सक्दैनन्। मैले भने, यस्तो के गरिदिनु भयो कि उनी तपाईबाट यति डराउँछन्? त्यसपछि भाउजूले भनिन्, त्यो पछि भन्छु। अहिले तपाई आफ्नो काम गर्नुहोस्। कोमल भाउजू एकदमै मलाई चुम्बन गर्न थालिन् र मेरो पिठ्यौमा जोर जोरले हात चलाउन थालिन्। मैले तुरुन्त उठेर उनको ब्लाउज र ब्रा निकालेर फ्याँकिदिएँ। भाउजूले केही पनि भनिनन् र आफैले पनि चाँडै ब्रा निकालिदिइन्। ब्रा निकाल्न साथ भाउजूको सुन्दर सेतो दुध मेरो आँखाको अगाडि थियो। हुन त भाउजू मभन्दा ठुली थिइन् र उनको दुवै दुध अलिकति झुलेका थिए, तर पनि धेरै सुन्दर थिए र मैले उनलाई आफ्नो ओठले जोर जोरले चुस्न थाले। भाउजूले पनि लामो लामो सिस्कारी लिँदै मलाई अझै उत्तेजित गरिरहेकी थिइन्। धेरै समयसम्म मैले उनको दुध चुसिरहेको थिएँ र भाउजूले पनि मजाले मलाई आफ्नो दुध पिलाइरहेकी थिइन्। फेरि भाउजू अचानक मलाई पल्टाइन् र मेरो माथि आइन्। उनले चाँडै मेरो सर्ट र प्यान्ट निकालिन् र एकै झट्कामा मेरो चड्डी पनि निकालेर फ्याँकिदिइन्। भाउजूले केही नबोलेकी भोकी सिंहनी जस्तै मेरो लाडो मुखमा लिइन् र जोर जोरले चुस्न थालिन्। मैले केही बुझ्नु अघि नै यो सबै भइसकेको थियो। कोमल भाउजूको एकदमै यस्तो गर्नु मेरो लागि पनि एकदमै आश्चर्यजनक थियो। भाउजूले पुरै जोसमा मेरो लाडो निकालेर थुक लगाएर जोर जोरले चुसिरहेकी थिइन्। मलाई लाग्यो कुनै पनि बेला मेरो फुसी निस्कन सक्छ। भाउजूले मलाई केही नभनेकी कामुक नारी जस्तै चुस्न जारी राखिन्।
भाउजूको यो अदा मलाई धेरै मन परिरहेको थियो, तर कहिले सपनामा यस्तो हुने सोचेको थिइनँ। मेरो शरीर एकदमै मचल्न थाल्यो भाउजूको यति गजबको चुसाइले। मैले भाउजूलाई आफ्नो माथि लिएँ र उनको साडी र पेटीकोटलाई माथि सारेर चड्डी तल गरे। भाउजू र म अब 69को अवस्थामा आइपुगेका थियौं र भाउजूको एकदमै गुलाबी योनि मेरो मुखको अगाडि थियो। मेरो जिब्रोबाट पानी टप्कन थाल्यो उनको सुन्दरतालाई हेरेर। मैले ढिला नगरी आफ्नो मुख भाउजूको भिजेको योनिको फाँटमा राखिदिएँ। भाउजू अहिले अहिले नुहाएर आएकी थिइन् र उनको योनि एकदमै ताजा थियो। राम्रो स्वाद आइरहेको थियो उनको योनिबाट। मैले जी भरेर योनि चाटे। उनको योनिलाई मायाले जिब्रोले भित्र बाहिर गरेर पुरै मजा दिइरहेको थिएँ। मेरो हरकतले उनलाई धेरै मजा दिइरहेको थियो, किनभने उनी यति धेरै सिस्कारी लिँदै थिइन् कि उनलाई मेरो लाडो चुस्न पनि मिलिरहेको थिएन। मेरो चुसाइको यो नतिजा भयो कि भाउजू एकदमै झरेर गइन् र मेरो माथि नै लामो लामो सास लिँदै सुतिन्। भाउजू मलाई हेरेर मुस्कुराइरहेकी थिइन् र म पनि हाँसिरहेको थिएँ। भाउजूले मेरो लाडोलाई जोरजोरले हल्लाउन थालिन् र मेरो उत्तेजना यति बढिसकेको थियो कि म तुरुन्तै झरे। मेरो लाडोबाट एकदमै पिचकारी निस्कियो फुसीको, जो भाउजूको मुख र कपालमा गएर खस्यो। भाउजूले खुसीले सबै फुसीलाई आफ्नो मुखबाट र कपालबाट निकालेर मुस्कुराउँदै भनिन्, भाउजू, आकाश तिमी धेरै नटखट छौ। म पनि हाँस्न थाले र उनी पनि हाँस्न थालिन्। यस बीचमा धेरै समय बितिसकेको थियो र हामीलाई थाहा पनि भएन कि भाउजूका पतिको आउने समय नजिक आइसकेको थियो। मेरी श्रीमतीले पनि के सोचिरहेकी हुन् कि के भयो, उनीहरू किन अहिलेसम्म आएनन्? यी सबै विचार हाम्रो मनमा आउन थाले। त्यसैले भाउजू मेरो माथिबाट अलग भइन्। मैले पनि धेरै केही नबोलेर आफ्ना लुगा लगाएँ र उनको घरबाट फर्किएर आएँ। घर पुगेर देखे श्रीमती आफ्ना टिभी सिरियलमा डुबेकी थिइन् र उनलाई थाहा पनि भएन कि म के के गरेर आएको थिएँ। सायद वर्षाको कारणले उनले पनि सोचेकी हुन् कि म रोकेको थिएँ। त्यो दिनपछि हामी दुवैको बीचमा अलगै नजिकता आइसकेको थियो र हामी दुवै प्राय साँझको बेला छानामा अँध्यारोमा भेटेर यसरी एक अर्काको बाहुमा समाउँथ्यौं र सानो ठूलो शरारत गर्थ्यौं। तर खुल्ला भेट्ने मौका पाउँदैनथ्यौं, किनभने भाउजू पनि आफ्ना बच्चाको कारणले खुल्न सक्दैन थिइन् र म पनि अरुणाको कारणले मौका खोज्न सक्दैन थिएँ। फेरि अचानक एक दिन हामीलाई एक दिन मौका मिल्यो। त्यो म अर्को एपिसोडमा बताउँछु।